उबर एप कसरी चलाउने, उबर एपबाट राइड बुक कसरी गर्ने विषयमा आज भिडियो रहेको छ। हेर्नु होला पुरा भिडियो। तपाईहरुलाई मैले कसरी राइड बुक गर्ने भनेर सिकाउने छु। पहिला हामीले आफ्नो नम्बर अथवा इमेल जुन हाले पनि साइन इन गर्नुपर्ने हुन्छ। त्यसको लागि अब नम्बरबाट गर्ने हो भने चाहिँ यसरी कोड आउँछ 4 डिजिटको, अटोमेटिक आउँछ, तपाईहरुलाई त्यो टाइप गर्नुपर्ने हुँदैन। यसरी चाहिँ तपाईहरुले आफसे आफ अटोमेटिक हुने गर्छ है, हामीले केही गर्नु पर्दैन। र यसरी 4 डिजिटको ओटिपी चाहिँ देखाउने गर्छ। र हामीले चाहिँ इमेल पनि राख्नुपर्ने हुन्छ आफ्नो भेरिफाइड गर्नको लागि है, भेरिफिकेसनको लागि। त्यसपछि चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ, फर्स्ट नेम लास्ट नेम है। अब अथेन्टिक राख्नु होला, इमेल पनि अथेन्टिक युज गर्ने, एक्टिभ राख्नु होला। त्यसपछि नम्बर पनि त्यही अनुसार आफ्नो नाममा रेजिस्टर राख्नु होला। I agree भनेर क्लिक गर्नुभयो भने, सबमिट गर्नुभयो भने यसरी हाम्रो चाहिँ कन्टिन्यू गर्दै अगाडि जानुपर्ने हुन्छ। त्यसपछि यो लोकेसन के भन्छ हैन, यहाँ चाहिँ हामीले अन्ली this time अथवा वाइल युजिङ एप भनेर चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो होम पेजमा हामी ड्यासबोर्डमा आउँछौँ। अनि यहाँ आइसकेपछि हामीले चाहिँ अब सेयर लोकेसन भनेर क्लिक गर्न सक्छौँ है त। किनभने कन्फ्युजन एभोइड गर्नको लागि, कन्फ्युजन नहोस् भन्नको लागि मात्रै यो चाहिँ अन गर्नुपर्ने हुन्छ। राइडरहरूलाई पनि सजिलो हुन्छ हाम्रो लोकेसनसम्म आइपुग्नलाई, हामीलाई पिकअप गर्नलाई हैन, हाम्रो पिकअप लोकेसनसम्म आउनलाई भने हामीले चाहिँ पिकअप डेस्टिनेसन, अब हाम्रो जाने डेस्टिनेसन भनेको चाहिँ डेस्टिनेसन भइहाल्यो, पिकअप लोकेसन हुन्छ, एउटा जाने डेस्टिनेसन हुन्छ। हामीले चाहिँ एउटा पिकअप लोकेसन भनेको जस्तो मैले काठमाडौँ छानेको छु र डेस्टिनेसन चाहिँ मैले ललितपुर छानेको छु। र काठमाडौँदेखि ललितपुरको भाडा चाहिँ उबरमा कति रहेछ, 461.90 पैसा रहेछ। र यदि कम्फर्टमा जान्छ भने 450 रहेछ। र हामीले चाहिँ बाइक युज गर्छ भने 115 हाराहारीमा आउँछ है। अब हामीले अनलाइन गर्दा नि भयो, अनलाइन चाहिँ त्यति म तपाईँहरूलाई सजेस्ट गर्दिनँ। क्यास अन डेलिभरी भने जस्तै क्यास गर्नु होला कि तपाईँहरूले उतिखेर नै, तपाईँहरू जब पुग्नुहुन्छ नि त्यति बेला चाहिँ तपाईँहरूले क्यास दिनु होला कि, त्यही राम्रो हुन्छ। र यो 0.5को हिसाब चाहिँ हुँदैन, 115 पोइन्ट समथिङ आयो भने 115 दिँदा भयो। अब यसरी चाहिँ आफू आफ्नो पैसा कति आयो त्यो पनि विचार गर्नु होला र कति हुन्छ त्यो पनि बुझ्नु होला है। पछि बार्गेनिङ गर्ने कुरा आउँदैन, यो चाहिँ सिस्टममा चल्ने कुरा हो। यसरी चाहिँ हामीले चाहिँ अब कहाँ लिन आउने मलाई भनेर चाहिँ सिलेक्ट गर्न मिल्छ है त, चुज गर्न मिल्छ है त, चुज अन म्याप गर्न मिल्छ। र यसरी चाहिँ हामीले चाहिँ टाइम लाग्छ। यो राइडरहरूले चाहिँ हामीलाई नजिकको राइडरहरू चाहिँ खोज्छ होइन यो एपले, सिस्टमले। अनि त्यसपछि जो नजिक छन् उनीहरूलाई चाहिँ मेसेज जान्छ, उनीहरूले एक्सेप्ट गर्ने बित्तिकै हामी हुने राइडरको फोन मेसेज आइहाल्छ, हामी हुने राइडर आइपुग्छन् है त। हामीले सकेसम्म यो भनौँ न राइडरहरूलाई झुकाउने काम चाहिँ गर्नु भएन। यो चाहिँ तपाईँहरूलाई मैले देखाउनको लागि गरेको है त, यो चाहिँ मैले झुकाउनलाई गरेको होइन, देखाउनलाई बुझाउनलाई गरेको हो। तर तपाईँहरूले चाहिँ सकेसम्म यो झुकाउने काम चाहिँ नगर्नु होला, तपाईँहरूले चाहिँ आफ्नो प्रयोजनको लागि मात्र चाहिँ यो युज गर्नु होला है त। अनि तपाईँहरूले बाइक पनि युज गर्न सक्नुहुन्छ, एकजना हुनुहुन्छ भने दुईजनासम्म नि मिल्यो, अब एकजनालाई सजिलो हुन्छ सकेसम्म। अनि कार चाहिँ कम्फर्ट अब 4जना 5जना फ्यामिलीसम्मलाई होइन, दुई तिनजनालाई बेस्ट हुन्छ है त। यहाँ चाहिँ उबरमा मैले थाहा पाएको अनुसार कार छ, कम्फर्ट भने एउटा चाहिँ स्पेसल टाइपको छ, अर्को चाहिँ बाइक छ है। यसरी तपाईँहरूले चाहिँ सजिलैसँग राइड।